आफ्नो नयाँ वर्षलाई देशभरका तामाङ समुदायले धुमधामका साथ मनाएका छन्। काठमाडौँ उपत्यकामा बसोबास गर्ने 122 संस्थाले टुँडिखेलमा संयुक्त रूपमा बुधबार सोनाम लोसार मनाएका हुन्। तामाङ भाषामा लोको अर्थ वर्ग र छारको अर्थ नयाँ भन्ने लाग्छ। त्यसैले लोसारलाई नयाँ वर्षको रूपमा मनाउने चलन छ। यो समुदायले वर्गलाई आधार मानेर नयाँ वर्षमा आफ्नो उमेर निर्धारण गर्ने गर्दछन्। यो वर्षको नयाँ वर्षमा तामाङहरूले भेडा वर्ग अर्थात् लुक वर्गको स्वागत तथा घोडा वर्ग अर्थात् त वर्गको विदाई गरेर सोनाम लोसार मनाएका हुन्। बौद्ध धर्म अन्तर्गत महायान सम्प्रदायमध्ये एक समुदाय तामाङले माघ शुक्ल पक्ष प्रतिपदाका दिन सोनाम लोसार मनाउने चलन छ। प्रत्येक 12 वर्षमा युग परिवर्तन हुने भएकोले 12वटा वर्षलाई मुसा, गोरु, बाघ, खरायो, बिरालो, गरुड, सर्प, घोडा, भेडा, बाँदर, कुकुर र बँदेल वर्गको प्रतीक रूपमा मान्ने चलन तामाङ समुदायमा छ। यसबाहेक नयाँ वर्षमा मिठो मसिनो खाने र आफन्तसँग भेटघाट गरेर वर्षभरिको सुख दुःख एक अर्कासँग साटासाट गर्ने परम्परा पनि यो समुदायमा छ।
अनि लामा, ताम्बा, बोन्बो हाम्रो सांस्कृतिक दिने व्यक्तित्वहरू जसले चाहिँ यो कुराहरूलाई व्याख्या गरिन्छ, उहाँहरूले हिजोदेखि नै हाम्रो यो पञ्चमी पर्सि पञ्चमीसम्म विशेष विशेष प्रोग्रामहरू छन्। यो एक महिनासम्म हामी मान्ने गरिन्छ।
काठमाडौँको टुँडिखेलमा भएको लोछार सांस्कृतिक महोत्सवको उद्घाटन गर्दै प्रधानमन्त्री सुशील कोइरालाले नेपालमा बसोबास गर्ने विभिन्न जात जातिहरूको आफ्नै वेशभूषा र परम्परा रहेको भन्दै ती परम्परा राष्ट्रिय एकताको आधार भएको बताए। उनले तामाङ समुदायमा रहेको लामा बोन्पो सभ्यता र तामाङ सेलो जस्ता संस्कृतिले तामाङ समुदाय र समग्र देशकै संस्कृतिलाई उचाइ दिएको पनि बताए।
जातिलाई आफ्नो इतिहास र संस्कृतिका बारेमा खोजी गर्न सिकाएको छ। जातीय विविधतायुक्त हाम्रो मुलुक हरेक जातिको ऐतिहासिक योगदान, वेशभूषा, भाषा र संस्कृतिबाट समृद्ध भएको छ। तामाङ जातिमा पलाएको यस्तो जाँगरले यस जातिलाई ऐतिहासिक र सांस्कृतिक रूपमा अझ अझ समृद्ध बनाएको छ।
लुक लोसारलाई तामाङ एकता वर्षको रूपमा मनाऊ, पूर्ण अधिकार सहितको अखण्डित तामसालिङ स्थापना गरौँ भन्ने मूल नारा दिएको लोछार सांस्कृतिक महोत्सवमा नयाँ संविधानमा तामसालिङ पहिचानको सुनिश्चितताको माग पनि उनीहरूले गरेका थिए।
तामाङ जातिको हक हित र तामाङ तामसालिङको लागि सुनिश्चित हुनुपर्छ। यो घोषणा जुन हुँदैछ संविधान घोषणामा तामाङको हक अधिकार र तामाङ सालिङको सुनिश्चित गर्नका लागि म नेपाल यो मूल समारोह समितिको तर्फबाट माग गर्दछु।
बुधबार नै भाग्योदय पर्व 2142को पूर्व सन्ध्यामा विशेष पूजा गरिएको छ। ग्याल्बो लोछारको एक महिना अगावै बुद्ध धर्मावलम्बीले अन्न बालीहरू राम्रो होस् भनी अन्नको राजा मानिने गहुँलाई जमराको रूपमा राख्ने चलन छ।
हाम्रो यो खाद्यान्नको प्रतीक हो अथवा बालीको प्रतीक हो। यो भूमिबाट जति पनि चिजहरू उम्रन्छन् हाम्रो जीवनमा हामी उमार्छौँ, जुन उम्रेको चिजबाट हामी जीवनयापन गर्छौँ, त्यसैको प्रतीकको रूपमा धर्मरक्षालाई चढाउनको निमित्त आज हामी यो छरिरहेका छौँ। त्यसै कारण आजको दिनलाई भाग्योदय पर्व भनेर भन्दछ।
यस्तै अर्को आदिवासी जाति गुरुङ समुदायले गुरुङ महिलाहरूको ठूलो चाड माघी पर्व मनाएका छन्। सांस्कृतिक रूपमा विविधतायुक्त नेपालका विभिन्न समुदायले हरेक चाडलाई आफ्नै ढङ्गले मनाउने गरेका छन् र चाडपर्वलाई आफ्नो पहिचानको आन्दोलनसँग पनि जोड्ने गरेका छन्। क्यामेरामा जेपी श्रेष्ठको साथमा एबिसी रिपोर्टर लोक गुरुङ, काठमाडौँ।